हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा देउसी भैलोको सुरुवात कसरी भएको रहेछ भन्ने बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। हामीहरूलाई चाहिँ तिहार एकदमै धेरै मनपर्छ। हामीहरूलाई तिहार किन धेरै मनपर्छ भने हामीहरू चाहिँ तिहारमा देउसी भैलो खेल्छौँ, त्यही भएर चाहिँ हामीलाई एकदमै धेरै तिहार मनपर्छ। बट then हामीहरूलाई चाहिँ देउसी भैलोको सुरुवात कसरी भएको थिएछ भन्ने बारेमा चाहिँ जानकारी नहुन सक्छ। त्यही बारेमा चाहिँ म यो भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी दिँदैछु। सो राम्रोसँग सुन्नुहोस् है त। पहिले किराती राजा वलिहाङ्ग एकदमै धेरै जनताहरूमाझ लोकप्रिय थिएछन्। उनले एक दिन औँसीको भोलिपल्ट आफ्नो मृत्यु हुने बारेमा चाहिँ भविष्यवाणी देखेछन्। त्यस पछाडि जनताहरूले चाहिँ रातभरि जागरण बसी बत्ती बाली चाँडै बिहानी होस् भनेर प्रार्थना गरेछन्। त्यस्तै जनताहरूले यमराजसँग राजा वलिहाङ्गको आफ्नो राजाको चाहिँ लामो आयुको लागि चाहिँ बिन्ती पनि बिसाएछन्। त्यस पछाडि वलिहाङ्ग राजाले मृत्युलाई जिती नयाँ जीवन प्राप्त गरेछन्। सो वलिहाङ्ग राजाले त्यो खुसियाली चाहिँ देशैभरि देउसी भैलो खेल्दै मनाउनु भन्ने चाहिँ फरमान जारी भएछ। वलिहाङ्ग राजाको सेनाहरू चाहिँ जो मगर थिएछन् उनीहरूले चाहिँ देशैभरि देउसी भैलो खेल्दै जनताहरूसँग चाहिँ 5 दिनसम्म चाहिँ खुसियाली मनाएछन्। देउसी रे भैलोको अर्थ चाहिँ के हुँदो रहेछ भने हामीले राजालाई जितायौँ भनेर चाहिँ हुँदो रहेछ, अर्थ हुँदो रहेछ। यानि कि हामीले राजालाई मृत्युसँग जितायौँ भन्ने। हामीले चाहिँ देउसी भैलो खेल्दाखेरि चाहिँ त्यत्तिकै हामीहरू त्यसै आएका होइनौँ, वलिहाङ्ग राजाले हुकुमै हुँदा आएका हामी भनेर चाहिँ भट्याउँदाखेरि त्यतिकै भनिएको होइन रहेछ। यो चाहिँ वलिहाङ्ग राजासँगै रिलेटेड यसरी हुँदो रहेछ। सो देउसी भैलोको सुरुवात चाहिँ अथवा देउसी भैलोको परम्परा चाहिँ यसरी भएको रहेछ। हामीहरू चाहिँ तिहारमा चाहिँ हाम्रो घरहरूमा अथवा जताततै हामीहरू चाहिँ बत्ती बालेर उज्यालो बनाएर झिलिमिली बनाएर चाहिँ हामीहरू तिहार मनाउने गर्छौँ। यसको मतलब चाहिँ के हुँदो रहेछ भने चाहिँ हामीहरूले पनि वलिहाङ्ग राजाले जस्तै मृत्युलाई जित्न सकौँ भन्ने अर्थ हुँदो रहेछ। अथवा हामीहरू चाहिँ कामना गरेर चाहिँ हामीहरूले बत्ती बालेर चाहिँ हामीहरू तिहार मनाउँदो रहेछौँ जताततै झिलिमिली बनाएर। सो हामीहरूलाई चाहिँ तिहार एकदमै धेरै मनपर्ने चाड हो। विशेष गरी हामी किराँतीहरूको लागि त यो चाड झनै विशेष हुने नै भयो, किनभने यो चाड नै हाम्रो किराँती राजा वलिहाङ्गसँग जोडिएको हुनाले गर्दाखेरि। सो तपाईँहरूलाई चाहिँ यही जानकारी गराउनु थियो। Thanks so much.